नमस्ते सबैजनालाई। भन्नु जरुरी लाग्छ मलाई, स्पोर्ट्सलाई लिएर बोल्दैछु। तपाईँले मेरोमा भएको नलेजहरू, जति पनि स्पोर्ट्सको रियालिटीहरू म भन्नु जरुरी लाग्छ र म भन्छु पनि। र एज फ्रडको कुरा आउँदाखेरि इन्डियन फुटबलमा एज धेरै फ्रड्सहरू हुन्छ र अफकोर्स त्यो नानीहरूलाई दोष दिनु सक्दैनौँ हामीले। हामी यो कोचेसहरू भयो, एडमिनिस्ट्रेसनको हेडहरू भयो, जति पनि स्कुलको गेम्स टिचरहरू भयो, उहाँहरूलाई मैले यो उत्तर पनि दिँदैछु र उहाँलाई म क्वेसन पनि गर्छु र उहाँलाई सुझाउ पनि दिन्छु। भन्नुपर्दाखेरि हामीले नादुङ भुटिया फुटबल एकाडेमीले कालिम्पोङ डिस्ट्रिक्टमा अन्डर 15 र अन्डर 17को लागि फुटबल टुर्नामेन्ट फेस्टा कप राखेको थियौँ in collaboration Kalimpong District Police and DM अफिसको तत्त्वावधानमा। र त्यहाँ चाहिँ एज फ्रडको कुरा चाहिँ म भएकै कुरो भन्नु जरुरी लाग्छ, किन भन्दाखेरि नानीहरूको सेलेक्सन गर्नुको लागि मैले ब्राजिलियन मेरो कोच सिलिगुडीबाट ल्याएर कालिम्पोङमा राखेको थियौँ। होटलमा राखेर खाना, होटलको बेयरहरू सबै ट्रान्सपोर्टेसन, फुडिङ, लजिङ बेयर गरेर राखेको थियो। किन भन्दाखेरि जेन्युन नानीले चान्स पाओस् भनेर यो टुर्नामेन्ट गरेको in collaboration Kalimpong District Police र डिएम अफिसको तत्त्वावधानमा। र हामीले तिनवटा प्लेयर सेलेक्सन पनि गऱ्यौँ र पार्टिसिपेसन टिम्सहरू धेरै टाढोबाट, शिलङ मेघालयबाट, कलकत्ताबाट, जलपाइगुडी, सिलिगुडी, सिक्किम, कालिम्पोङकै दुईवटा टिम थियो र दार्जिलिङको पनि टिम आउनुभएको थियो। हामीले तिनवटा प्लेयर सेलेक्सन गरेकोमा सिलगढीको ड्रिम एफसीको टिम तिनवटा प्लेयरमा एउटा प्लेयर चाहिँ भाइको डकुमेन्टमा आधार कार्ड र बर्थ सर्टिफिकेट ना भाइको 2011को बोकेर खेल्नु भएको रहेछ र 2000 एक्चुअल एज चाहिँ 2008को रहेछ। नानी अन्डर 15 टिममा सेलेक्सन भएको थियो। हामी सबै स्टाफ सेलेक्टर हाम्रो जोनीले भन्नुभयो कि he is exceptional, हामीले उहाँलाई कन्ट्र्याक्ट दिनु सक्छ। डकुमेन्टेसनको लागि म्यानेजरलाई भन्दाखेरि प्यारेन्ट्सले भन्नुभयो अरे यो त मेरो सानो छोराको डकुमेन्ट हो, ठुलोको होइन। भन्नुको तात्पर्य चाहिँ कोचले चाहिँ के सिकाउनु हुँदैछ नानीलाई एज फ्रड गर्नु। पहिला पनि मैले यो क्वेसन उठाएको कालिम्पोङ केएसएको म्याचमा पनि, सेन्ट जर्ज र कुमुदिनी होम्स हायर सेकेन्डरी स्कुलको टाइममा पनि बर्थ सर्टिफिकेटहरू बनाएर फेक बनाएर ल्याएर नानीहरूलाई खेलेर र मङ्पुमा पनि जितेको टुर्नामेन्ट अन्डर 15 गर्दाखेरि एज मेरै नानी पनि कसैले लगेर गएर अरूको डकुमेन्टमा खेलाउनु भयो। भाइको डकुमेन्टमा दाजु खेल्नु हुँदैछ भनेपछि कसै अरूको डकुमेन्टमा पनि उहाँहरू खेल्नु हुँदो रहेछ। अहिले बिजनबारीमा अन्डर 15 टुर्नामेन्ट गर्नुहुँदैछ, धेरै खुसीको कुरा हो। I really appreciate organizing committee, उहाँको संस्थालाई पनि, बिजनबारी युथ क्लबलाई पनि तपाईँले गर्नुहुँदैछ धेरै thank you. Without support गर्नुहुँदैछ। जति पनि एकाडेमिजहरू छ स्कुलमा फुटबल कोचिङ ट्रेनिङहरू गराउँदैछ, I really appreciate तपाईँले नानीहरूलाई स्पोर्ट्सको क्षेत्रमा ल्याउनु हुँदैछ, न कि ड्रग्स एडिक्सन र ग्याजेट्सको क्षेत्रमा जानुभन्दा स्पोर्ट्सको एडिक्सन ल्याउनु हुँदैछ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विदाउट सपोर्ट, अफकोर्स हामीलाई केही पनि सपोर्ट छैन, म नेसनल प्लेयर भएर त सपोर्ट छैन भनेपछि अरूको त बिचरा कुरा के गर्नु। अल इन्डिया फुटबल फेडरेसनको पनि केही सपोर्ट छैन, आइएफएको पनि केही सपोर्ट छैन, न त डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको केही सपोर्ट छ, कसैको केही सपोर्ट छैन। सबैलाई कोही मतलबै छैन कि ग्रासरुट लेभलको स्पोर्ट्स चाहिँ के हो, ब्याडमिन्टन के हो, भलिबल के हो, judo, karate, cricket, football, boxing के हो थाहै छैन उहाँलाई भन्नु पर्दाखेरि। किन राइट पर्सन इन चाहिँ राइट प्लेसमा छैन, उहाँलाई त्यो नलेज छैन कि हामीलाई लाग्छ। हेर्नुहोस्, म त्यो लेभलमा खेलेर आएको छु, म आइएसएल लेभलमा Hero Indian Super League, North East, Mumbai City FC, ATK Mohun बगानबाट खेलेँ, Royal Wahingdoh, Real Kashmir FC, Minerva Punjab, Rangajit United, धेरै clubs, United Sikkim football club जहाँ मैले करियर स्टार्ट गरेँ सिक्किमबाट, under guidance of Bhaichung Bhutia sir. र त्यो लेभलमा खेलेर आएर मलाई लाग्दैन कि मैले केही जान्दिनँ, मैले बहुत कुरा जानेको छु, मेरो नेटवर्क छ र म त्यो चिज चाहिँ नानीहरूलाई एक्सपिरियन्स सेयर गर्दैछु। त्यहीको आधारमा चाहिँ नानीहरू सेलेक्सन गर्दै हामी कालिम्पोङ डिस्ट्रिक्टमा कुमुदिनी होम्सको कोलाबोरेसनमा school, Kumudini Homes high secondary स्कुलको कोलाबोरेसनमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रिन्सिपल, भाइस प्रिन्सिपल, एन्टायर स्कुलको सरहरूलाई, स्कुललाई कि एटलिस्ट नानीहरूलाई मोटिभेट गरिदिनुहुन्छ फुटबल लिएर, किनभने म फुटबल डिसिप्लिनलाई रिप्रेजेन्ट गर्छु र त्यो लेभलमा खेल्छ भनेर सेलेक्सन गरेको। अब at the end age fraud गर्नुहुँदैछ, जेन्युन नानीले खेल्नै पाएन। तपाईँलाई थाहा छ जमशेदपुर एफसीको गौरव कल्याणी भन्ने भाइ एज फ्रडमा पक्रेर फाइन, कति साल ब्यान्ड। अहिले त त्यो भाइ खेल्नु पनि छोड्यो, खेलेको पनि छैन। अब अल इन्डिया फुटबल फेडरेसन ब्यान गरेपछि उहाँको करियर खत्तम, फिनिस, एभ्रिथिङ फिनिस। त्यो चाहिँ नानीको करियर किन बिगार्नु? नानीहरू राम्रो खेल्नु सक्यो भने मैले नादोङ भुटिया फुटबल एकाडेमीको एन्टायर टिमलाई धन्यवाद भन्न चाहन्छु, कोचेसदेखि लिएर म्यानेजर, सपोर्टिङ स्टाफ, डाइरेक्टर, जो पनि हाम्रो इन्भल्भमेन्ट छ कमिटी मेम्बर्सहरू, धन्यवाद भन्न चाहन्छु। 3जना नानी एडमस युनिभर्सिटीमा फ्री अफ कस्टमा स्कलरसिप लाखौँ तिरेर पढ्नुपर्छ, त्यहाँ गएर क्यालकाटा लिग खेल्दैछ, युनिभर्सिटीमा स्कलरसिपमा पढ्दैछ, स्टाइपेन्ड 5,000 to 10,000 पैसा मन्थली पनि पाउनु हुँदैछ। त्यो नानीको एज राइट थियो र राइट टाइममा गएर खेल्नु हुँदैछ नि। नासिकमा गएर, मुम्बईमा बिबिएफएसमा गएर आर्यन तामाङ गोरुबथानको खेल्नु हुँदैछ, आई लिग्सहरू खेल्नु हुँदैछ। राइट एज, सबै कुरा डकुमेन्टेसनमा राइट थिएन, चिटिङ गरेको थिएन, फ्रड गरेको थिएन नि। फ्रड गरेको नानी सिलगढी ड्रिम एफसीको नानी हेर्नुहोस्, अब कहीँ खेल्नु पाउँदैन त्यो नानी। भाइको डकुमेन्टमा कहिले खेलेर हुन्छ, साथीको डकुमेन्टमा कहिले खेलेर हुन्छ, त्यो कोचेसको गल्ती हो, नानीको गल्ती नै होइन। सो प्लिज म रिक्वेस्ट गर्छु कोचेसहरूलाई, चिटिङ गर्नु नानीहरूलाई सानैदेखि नसिकाउनुहोस्। तपाईँले नानीको करियर बिगार्नु तपाईँको केही राइट छैन, अधिकार छैन कि नानीहरूको करियर बिगार्नुमा। तपाईँ राम्रो नानीहरूलाई कुलतमा नलाने, ड्रग्स एडिक्सनमा नलाने, ग्याजेटमा नलाने। तपाईँले राम्रो काम गर्नुहुँदैछ भने यो पनि एउटा राम्रो काम गर्नुहोस् कि तपाईँको नानीको करियर कसरी चाहिँ अगाडि बढ्छ। म जस्तो धेरै स्काउटरहरू माथि बसेर हेरिरहेको होला, मन पर्ला, त्यो नानी बोलाउँला, चाहियो हामीलाई यो एकाडेमीमा, यो क्लबमा लान्छौँ, स्पोन्सर दिएर स्कलरसिप दिएर पढाउँछौँ, सिकाउँछौँ। त्यो नानीको एजै राम्रो छैन भने what is the point? तपाईँ ट्रफी मेडलको लागि काम नगर्नुहोस् please. Trophy medal just a number. Dream एफसीले अस्ति ट्राइब्रेकरमा नादोङ भुटिया फुटबल एकाडेमीलाई मेलाघाटमा जित्नुभयो कालिम्पोङ डिस्ट्रिक्टमा। अब त्यो ट्रफी के गर्ने सर्छ, त्यो मेडल के गर्ने सर्छ, जस्तो हिस्ट्री हो। तर त्यो नानी सेलेक्सन भयो, त्यो म्याटर अ लट। आज म 2जना नानीलाई स्कलरसिप दिएर लाँदैछु सिलगढीबाट, 3जना थियो, एकजना हट्यो, 2जना लाँदैछु। करियर बन्यो नानीको, म भोलिको दिनमा कहाँ कहाँ पठाउन सक्छु। र प्लिज म रिक्वेस्ट गर्छु जति पनि एडमिनिस्ट्रेसनमा कोचेसहरू, स्कुलको गेम्स टिचरहरू बसेको छ, नानीको एज फ्रड नगरिदिनुहोस्, जेन्युन खेलाउनुहोस्। भगवान्ले हेरिरहेको हुन्छ, जो डिजर्भिङ छ they will surely get chance. Make sure म ट्राई गर्छु कि चान्स दिलाउने, जति मेरो इन्डियन फुटबलमा नेटवर्क छ म कोसिस गर्छु नसक्नेलाई पनि सक्ने बनाउने, सक्नेलाई म माथि लेभलमा खेलाउने। सो पोटेन्सियल हाम्रो पहाडमा छ र प्लिज एज फ्रड नगरिदिनुहोस्। बिजनबारीमा पनि जसले खेलाउनु हुँदैछ एज फ्रड नगरिदिनुहोस्। त्यहाँ स्काउटर हामीले राखेको छौँ र प्लिज त्यहाँ सेलेक्सन भयो भने हामी ल्याएर भन्दैछु, म स्पोर्ट्सको लागि जे पनि गर्नु रेडी छु। भोलिको दिनमा एगेन्स्ट एडमिनिस्ट्रेसनको जा भने पनि म जानु सक्छु, किन भन्दाखेरि यो मेरो फिल्ड हो, म यसमा एक्सपिरियन्स छु र मलाई के सही लाग्छ म त्यो गर्छु र नानीहरूको बेनिफिटको लागि नै बोल्छु र गर्छु पनि। अरू भन्नु के पनि छैन। तर please one more time coaches जो पनि हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, एकाडेमीको संस्थापक हुनुहुन्छ, तपाईँहरूको हाम्रो राइट छैन कि नानीको करियर बिगार्ने, नानीहरूको करियरलाई खेलवाड गर्ने। प्लिज मेक स्योर तपाईँले याद गर्नुहोस् होला। इनफ्याक्ट मैले अघि नै भने गौरव कल्याणी जमशेदपुरको नानी अब काहीँ न काहीँको भइरहेछ। I hope तपाईँले लेसन लिनुहुन्छ होला। केही पनि डाउट छ प्लिज एनी टाइम सोध्नु सक्नुहुन्छ। Thank you so much. Have a great day.